मीन राशिफल 2083 सालको। मीन राशि हुने व्यक्तिहरूका लागि चाहिँ 2083 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएको छु। 2083 साल चाहिँ यहाँको लागि कस्तो छ त? गएको वर्षभन्दा राम्रो छ कि अझ नराम्रो छ कि गएको वर्ष जस्तै छ कि, सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेको छु। यहाँलाई 2083 सालमा चाहिँ अन्त्य साढे साती दशा पनि चल्दैछ र साढे सातीको प्रभाव चाहिँ यहाँलाई कस्तो पर्नेछ, चाहिँ नकारात्मक पर्छ कि सकारात्मक पर्छ, यसको बारेमा पनि म यहाँलाई जानकारी दिन गइरहेको छु। 2083 सालमा चाहिँ मीन राशि हुने व्यक्तिहरूका लागि भावनात्मक परिपक्वता र आन्तरिक परिवर्तन र उपलब्धिको सन्तुलन ल्याउने वर्षको रूपमा देखिन्छ। यो वर्ष यहाँको लागि आफ्नै मन, सोच र लक्ष्यलाई गहिरो रूपमा बुझ्ने अवसर मिल्नेछ। वर्षको सुरुवातमा अलि संवेदनशीलता बढी हुने, सानो कुराले पनि मन दुख्ने वा निराशा आउने सम्भावना देखिन्छ भने निर्णयमा ढिलाइ र अरूको प्रभावमा पर्ने अवस्था पनि देखिन सक्छ। तर बिस्तारै आत्मविश्वास बढ्दै जानेछ। आर्थिक पक्षमा सुरुवाती समयमा आम्दानी र खर्चबीच सन्तुलन मिलाउन गाह्रो गाह्रो हुन सक्छ। यहाँलाई परिवार र व्यक्तिगत तथा अनावश्यक पैसा खर्च गर्नुपर्ने, तर वर्षको मध्यपछि आर्थिक सुधार हुने योग पनि रहेको छ। सृजनात्मक काम, कला, सङ्गीत, लेखन, परामर्श वा आध्यात्मिक कार्यबाट आम्दानी बढ्ने सङ्केत पनि देखिन्छ भने व्यापार गर्नेहरूका लागि चाहिँ सुरुवातमा अलि सुस्त गति भए पनि पछि ग्राहक बढ्ने, प्रतिष्ठा बढ्ने र स्थिर लाभ हुने योग पनि रहेको छ। जागिर खाने व्यक्तिहरूका लागि सुरुमा काममा मन नलाग्ने, ध्यान भङ्ग हुने वा असन्तुष्टि आउने र मध्यदेखि नयाँ जिम्मेवारी, राम्रो अवसर वा परिवर्तनको सङ्केत पनि देखिन्छ। वरिष्ठहरूको साथ मिल्ने सम्भावना। प्रेम सम्बन्धतर्फ हेर्दाखेरि यो वर्ष अत्यन्त गहिरो भावनात्मक अनुभव दिने योग देखिन्छ भने सुरुवातमा असमझदारी बढ्न सक्छ, अपेक्षा बढी हुने र निराशा आउने, तर समयमै सम्बन्ध स्पष्ट हुँदै जाने पनि देखिन्छ। साँचो सम्बन्ध टिक्ने र कमजोर सम्बन्ध स्वतः टुट्ने अवस्था। अविवाहितहरूका लागि आत्मिक रूपमा मिल्ने व्यक्ति भेटिने वा गहिरो प्रेम सुरु हुने सम्भावना पनि देखिन्छ भने वैवाहिक जीवनमा सुरुवातमा भावनात्मक दूरी वा सानो मनमुटाव भए पनि पछि सम्बन्ध अझ समझदार, बलियो हुँदै जाने देखिन्छ। सन्तान पक्षबाट खुसी मिल्ने, स्वास्थ्यतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी मानसिक तनाव, निद्रा समस्या, पानीसँग सम्बन्धित रोगहरू, छाला वा हार्मोनल असन्तुलनको असर हुन सक्ने भएकाले ध्यान, योग, प्राणायाम तथा खानपानमा र पर्याप्त आराम अत्यन्त आवश्यक देखिन्छ। विद्यार्थीहरूका लागि यो वर्ष कल्पना शक्ति र सृजनात्मक सोचको उपयोग गर्ने समय रहनेछ। सुरुवातमा ध्यान केन्द्रित गर्न गाह्रो भए पनि रुचिको विषयमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता पनि मिल्नेछ। कला, साहित्य, डिजाइन, मनोविज्ञान वा आध्यात्मिक क्षेत्रमा विशेष प्रगति सम्भव देखिन्छ। यहाँको विदेश अध्ययन वा यात्रा सम्बन्धी योजना मध्य वा अन्त्यतिर सफल हुन सक्ने सम्भावना पनि देखिन्छ। पारिवारिक जीवनमा भावनात्मक सम्बन्ध बलियो हुने योग रहेको छ। परिवारसँग समय बिताउने अवसर बढ्ने, तर कहिलेकाहीँ आफ्नो भावनालाई सही तरिकाले व्यक्त गर्न नसक्दा सानो समस्या आउन सक्ने रहेको छ। आध्यात्मिक रूपमा यो वर्ष मीन राशि हुने व्यक्तिहरूका लागि शक्तिशाली रहने, ध्यान, पूजा, साधना, जप वा दान पुण्यमा रुचि बढ्ने, जसले जीवनमा सकारात्मक परिवर्तन ल्याउने योग रहेको छ भने सामाजिक रूपमा यहाँको सहानुभूति, सहयोगी स्वभाव र समझदारीका कारण सम्मान बढ्ने पनि योग रहेको छ। वर्षको अन्त्यतिर यहाँले गरेको आन्तरिक परिवर्तनको प्रभाव जीवनमा पनि देखिन थाल्नेछ। आत्मविश्वास बढ्नेछ, सही निर्णय लिन सक्ने क्षमताको विकास हुनेछ। तर यो वर्षको मुख्य सन्देश भने भावनामा बगेर होइन, समझदारी वा सन्तुलनमा रहेर अघि बढ्न ग्रहले सुझाव दिइरहेको छ। समग्रमा 2083 साल मीन राशि हुने व्यक्तिहरूका लागि आत्मचिन्तन, भावनात्मक विकास र बिस्तारै सफलता दिने गहिरो अर्थपूर्ण वर्ष रहनेछ। यहाँलाई 2083 सालमा मध्य साढे साती दशाको प्रभाव पनि पर्नेछ। यहाँको जन्म कुण्डलीमा यदि शनि ग्रह चाहिँ बलियो छ भने यहाँलाई सकारात्मक फल प्राप्त हुनेछ भने यदि यहाँको जन्म कुण्डलीमा चाहिँ शनि ग्रह कमजोर भएको अवस्थामा यहाँलाई शनि ग्रहले दुःख दिनेछ, नकारात्मक फल चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यहाँले आफ्नो जन्म कुण्डली देखाएर शनि कुन पोजिसनमा छ, आफूलाई कस्तो फल चाहिँ प्राप्त हुन्छ भन्ने कुरा यहाँले जानकारी लिन आवश्यक छ। यहाँले 2083 साललाई अझै बलियो बनाउनको लागि, हरेक काममा चाहिँ सफलतापूर्वक अगाडि बढ्नको लागि यहाँले चाहिँ विष्णु भगवानको पूजा गर्नुहोला, एकादशीमा माछा मासु नखानुहोला, तुलसीको पूजा गर्नुहोला र कुनै पनि काममा जानुभन्दा अगाडि एउटा मात्रै भए पनि पहेँलो कलरको कपडा धारण गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य पक्कै पनि सफल हुनेछ। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र भिडियोलाई एक सेयर पनि गर्न नबिर्सिनुहोला। नमस्कार।